रविलाई सोध्न न्यायाधीश नीतिज राईले तयार गरे 26वटा प्रश्न। सुरु भयो रवि लामिछानेको दोस्रो दिनको बयान। आज पनि बिहानैदेखि न्यायाधीश नीतिज राईसामु बयान दिँदै रवि लामिछाने। हिजो 3 घण्टाभित्रमा 13वटा प्रश्नको जवाब दिएका रवि लामिछाने आज बाँकी प्रश्नहरूको जवाफ दिँदै। इजलासमा रवि लामिछानेको बयान रहेको छ, जीबीलाई सोध्नुपर्ने प्रश्नको जवाफ म कसरी दिउँ श्रीमान? सहकारी खोल्ने जीबी राई, टिभी च्यानल खोल्ने जीबी राई, टिभीमा ल्याएको पैसा मैले ऋण स्वरूप ल्याएको हो भनेर कागज गर्ने जीबी राई, अनि उसलाई सोध्ने प्रश्नहरू मलाई सोधेर के उत्तरको आशा गर्नुहुन्छ श्रीमान? यी सबै प्रश्नहरू जीबी राईलाई सोध्नुहोस्, उनले नै यी प्रश्नहरूको सही जवाब दिनेछन्। म त एउटा कामदार मात्रै थिएँ, त्यो टिभी च्यानलमा कार्यक्रम सञ्चालकको रूपमा मात्रै गएको थिएँ। त्यसपछि मेरो व्यक्तित्व देखेर मेरो सक्षमताको आधारमा मलाई 15% फ्रीको सेयर दिइएको हो। म माथि के कारणले यस्ता झुट्टा मुद्दाहरू लगाएर यत्तिका दिनसम्म हिरासतमा राखियो, मैले बुझ्न सकेको छैन, रवि लामिछानेले भने। दर्शकबिन, आज बिहानैदेखि रवि लामिछानेको हिजोको बाँकी रहेको बयान नीतिश राईको इजलासमा फेरि पनि सुरु भएको छ। अदालत स्रोतका अनुसार रवि लामिछानेलाई सोध्नको लागि 26वटा प्रश्नहरू तयार गरिएका छन्। तिनै 26वटा प्रश्नहरूमध्ये एक प्रश्नको जवाफ दिँदै रवि लामिछानेले यस्तो प्रश्न मलाई होइन, जीबी राईलाई सोध्नुहोस् भनेका थिए। मैले सहकारी ठगेको छैन भन्दै इन्कारी बयान रवि लामिछानेले दिएका हुन्। स्रोतका अनुसार स्वास्थ्य अवस्था बारेको चासोबाट बयानको क्रममा रवि लामिछानेलाई प्रश्नको क्रम सुरु भएको थियो। त्यसपछि सूर्यदर्शन सहकारीमा सेयर सदस्य हो कि होइन, ऋण लिएर मिलान गरेको हो कि होइन, सहकारीको पैसा समूह मिलेर गोर्खा मिडिया मार्फत अपचलन गरेको हो कि होइन, सङ्गठित रूपमा जीबी राईसँग संलग्नता हो कि होइन जस्ता प्रश्नहरू रवि लामिछानेलाई सोधिएका थिए। सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँ ऋण लिएको र काटिएको चेकबारे पनि रवि लामिछानेलाई प्रश्न सोधिएको एक अधिवक्ताले जानकारी दिएका छन्। यो प्रश्नको जवाफमा रवि लामिछानेले भने, सूर्यदर्शन सहकारी संस्था मैले देख्दा पनि देखेको छैन, त्यो कहाँ छ मलाई थाहा पनि छैन र त्यहाँ मैले पाइला पनि टेकेको छैन, कुनै खाता र सेयर पनि मसँग केही सम्बन्धित छैन भन्दै रवि लामिछानेले इन्कारी बयान दिएका हुन्। त्यसपछि इजलासमा उपस्थित एक अधिवक्ताका अनुसार गोर्खा मिडियामा कहाँ कहाँबाट कसरी पैसा आयो, कसरी खर्च भयो भन्ने प्रश्नको जवाफ जीबी राईले दिनुपर्ने हो, मैले कसरी दिउँ श्रीमान, रवि लामिछानेले भने। रविको प्रतिप्रश्न थियो, लेखा परीक्षण प्रतिवेदनमा सहकारीसँग ऋण लिएको कतै उल्लेख छैन। सबै काम कार्यकारी अध्यक्ष तथा लगानीकर्ता जीबी राईको निर्देशनमा हुन्थ्यो भने कम्पनी कसरी चलेको छ त, पैसा कहाँबाट आएको छ भन्ने मलाई पनि कसरी थाहा हुन्छ र श्रीमान? जीबी राईले खोलेको टिभी च्यानलमा जीबीले कहाँबाट पैसा ल्याए, सहकारीबाट ल्याए कि अन्यत्रैबाट ल्याए भन्ने उनकै जान्ने विषय हो। त्यसैले रविले आफू त्यसमा संलग्न नभएको बारम्बार जिकिर गरिरहेका छन्। सूर्यदर्शन सहकारीबाट आफूले कुनै ऋण नलिएको, मिलान नगरेको, कुनै चेक पनि नकाटेको र सहकारीको पैसा ल्याउन समूह मिलेर कुनै सहमति सम्झौता पनि नभएकोले सङ्गठित अपराधको मुद्दा लगाउने आधार समेत नभएको रवि लामिछानेको हिजोको पछिल्लो बयान रहेको छ। नयाँ पार्टीको घाँटी निमोट्न तथा आफूलाई फसाएर सिद्ध्याउनकै लागि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको जवाफ रवि लामिछानेले दिएको इजलासमा उपस्थित एकजना अधिवक्ताले बताएका छन्। अदालतमा दायर गरिएका सबै अभियोजन झुटो र असत्य भएको रवि लामिछानेको जिकिर छ। नीतिज राईको इजलासमा उपस्थित एकजना तिनै अधिवक्ताले भने, सूर्यदर्शन बचत तथा सहकारी संस्था लिमिटेडबाट गोर्खा मिडिया नेटवर्कमा सङ्गठित रूपमा समूह बनाई सहकारीको बचत हिनामिना गरी उक्त रकम ल्याई प्रयोग गरी सो बापत प्रतिवादी आफैले दस्तखत समेत गरी सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था र स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थालाई भुक्तानी दिएको देखिन आएबाट सहकारी ऐन विपरीतको कसुर गरेको पुष्टि हुने अभियोजन पत्रमा लेखिएको छ। लामो अनुसन्धानपछि कास्की प्रहरीले आइतबार मुद्दा दायर गरेकोमा अभियुक्तहरूसँग सोमबारबाट बयान सुरु भएको हो। स्वास्थ्य अवस्थाबारे जिज्ञासामा रविले आफूमाथि ठुलो ज्यादती भएको, स्वास्थ्य जाँचसम्म गर्न नपाउँदा यो राज्य कुनै व्यक्तिलाई सिद्ध्याउन कसरी लागिरहेको छ भन्ने बुझेको भन्दै अहिले ठिकै छ भन्नुको विकल्प नरहेको बताएका थिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएर त्यसैका आधारमा तयार पारिएको प्रश्नमा रविले सबै प्रश्नहरूको इन्कारी बयान दिएका हुन्। दर्शकबिन, रवि लामिछानेको बयानमा जम्मा 26वटा प्रश्नहरू तयार गरिएको थियो। त्यसमध्ये हिजो 3 घण्टाभित्रै 13वटा प्रश्नहरू सोधिसकेको थियो र रवि लामिछानेले सबै प्रश्नहरूको बयान समेत दिइसकेका छन्। अब बाँकी 13वटा प्रश्नहरूको जवाफ रवि लामिछानेले आजै दिँदैछन्। पढे लेखेका र बुद्धिजीवी न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई भित्रभित्र कोट्याउँदै निकै नै बुद्धिमत्तापूर्वक प्रश्नहरू गरिरहेका छन्। भिड र सहानुभूतिको भरमा भन्दा पनि हातमा न्यायको तराजु लिएर निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याउनु पर्ने हुँदा रविको केसको बुद्धिमत्तापूर्वक फाइनल गर्ने तयारीमा नीतिश राई देखिन्छन्। दर्शकबिन, कान्छा न्यायाधीश नीतिश राईले रविलाई सोधेका हरेक प्रश्नहरूको रविले इन्कारी बयान दिएका छन्। आफूले सहकारी ठगेको कुनै हालतमा स्वीकार गरेका छैनन्। बरु उल्टै रवि लामिछानेले न्यायाधीश सामु श्रीमान मलाई प्रमाण देखाइदिनुहोस् भनेका छन्। रविसँग सम्बन्धित सबै प्रश्नहरूको उत्तर पाइसकेपछि जीबी राईसँग सम्बन्धित प्रश्नहरू समेत न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई सोधेका छन्। त्यस्ता प्रश्नहरूमा रवि लामिछानेले मलाई मसँग सम्बन्धित प्रश्नहरू सोध्नुहोस्, जीबी राईसँग सम्बन्धित प्रश्नहरू नसोध्नुहोस्। जीबी राई जब नेपाल आउँछन् त्यतिखेर उनीसँग प्रश्न सोध्नुहोस् र सबै प्रश्नहरूको सही सही जवाब जीबी राईले नै दिनेछन्। त्यस्ता प्रश्नहरूको जवाफ म दिन सक्दिनँ भन्दै रवि लामिछानेले बयान दिएका छन्। दर्शकबिन, यति बेला बुद्धिमत्तापूर्वक कान्छा न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई प्रश्न गरिरहेको हुँदा नीतिश राईले रवि लामिछानेलाई न्याय दिने पक्का देखिएको छ। रवि लामिछानेले साँच्चै सहकारी ठगी गरेका छन् कि छैनन् त भन्ने कुरा नीतिश राईले बुद्धिमत्तापूर्वक उनलाई भित्रभित्रका प्रश्नहरू गरी गरी कोट्याई कोट्याई पत्ता लगाउँदैछन्। रवि लामिछानेले सहकारी ठगी नगरेको केसमा तपाईँले ढुक्क न्याय पाउनुहुन्छ, तपाईँले सही सही प्रश्नहरूको सही सही जवाब दिनुहोस्। मेरा प्रश्नहरू तपाईँकै न्यायको लागि हो, तपाईँले जति सही जवाब दिनुहुन्छ त्यति नै तपाईँको न्याय हुनेछ। म तपाईँलाई रिहा गरिदिनेछु, तपाईँ ढुक्क हुनुहोस्, नडराउनुहोस् भन्दै कान्छा न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई बयान लगिरहेका छन्। दर्शकबिन, रवि लामिछानेको फैसला हुन पनि धेरै बाँकी छैन। अब नीतिश राईले आदेश दिन पनि धेरै समय बाँकी छैन। यो अवस्थामा रवि लामिछानेको सकारात्मक आदेश आओस् भन्ने हेतुले सबैजनाले कमेन्टमा रवि लामिछाने लेखेर भिडियोलाई एक लाइक गरिदिनु होला। त्यतिन्जेलसम्मलाई सम्पूर्ण समाचार प्रेमी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मिठो माया, धन्यवाद। जय देश जय नेपाल, सबैको जय होस्। फेरि नयाँ भिडियो लिएर आउनेछु।